आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङबाट अकाउन्टिङ फर डिबेन्चर च्याप्टरको चाहिँ एउटा एनइबीमा सोधिएको क्वेसन 2075 GIE question number 12 चाहिँ हामी सल्भ गर्न गइरहेका छौँ। सो क्वेसनमा के भनेको छ, transaction related to 10% debenture of Rs 100 each are as given below, हैन? अनि 10,000 debenture issued at 10% discount अनि redeemed 10,000 debentures at par. रिक्वायर्डमा entries for issue and redemption of debenture. हामीलाई के गरेको के दिएको छ क्वेसनमा भनेपछि 10,000 वटा डिबेन्चर चाहिँ केमा इस्यु भएको रहेछ, डिस्काउन्टमा इस्यु भएको रहेछ, तर रिडिम चाहिँ केमा भएको रहेछ त, पारमा भएको रहेछ। हामीले चाहिँ एन्ट्री फर इस्यु र एन्ट्री फर रिडेम्सन चाहिँ बनाउनु पर्नेछ। सो यसको सोल्युसनतिर जाउँ। सुरुमा जर्नल एन्ट्री भनेर लेख्ने अनि जर्नल एन्ट्रीको format date, particulars, LF, debit, credit गरेर चाहिँ लेख्ने सुरुमा, हैन? अब सुरुमा के गर्ने त, entry for 10,000 debenture issued at discount कति छ हाम्रो, 10% डिस्काउन्ट। अब यसको एन्ट्री बनाऊ सुरुमा। अब हाम्रो के अरे इस्यु गर्दाखेरि कम्पनीले चाहिँ डिबेन्चरलाई बेच्दाखेरि केमा गरेको छ त, डिस्काउन्टमा बेचिरहेको छ। सो यसको एन्ट्री के होला त, ब्याङ्क एकाउन्ट डेबिट, अनि डिस्काउन्टमा इस्यु गरेको छ भनेपछि डिस्काउन्ट पनि ब्याङ्कसँगै आउने भयो। Discount on issue of debenture account debit to 10% debenture account. अब यसमा कति होला त, हाम्रो ब्याङ्कको खातामा त कति आउला त, हाम्रो यो कम्पनीले हैन डिस्काउन्टमा इस्यु गरेको छ, यसको मतलब हाम्रो ब्याङ्कको खातामा कति पैसा आउला त, 10,000वटा डिबेन्चर इन्टु अब डिस्काउन्ट 10% छ, यसको पार भ्याल्यु कति छ त, 100 छ। सो अब हामीले चाहिँ डिस्काउन्ट एमाउन्ट निकाल्ने है त, 10% अफ 100 कति हुन्छ त, 10। सो हाम्रो डिस्काउन्ट कति रहेछ त, 10। अनि त्यसपछि अब डिस्काउन्टेड एमाउन्ट, अब डिस्काउन्ट त 10 हो हैन, अब हामीले चाहिँ बेचेको कतिमा भन्दाखेरि 90मा, 100 माइनस 10 डिस्काउन्ट भयो अनि 90मा चाहिँ हामीले बेचेको। सो हाम्रो ब्याङ्कको खातामा त जतिको बेच्यो त्यति नै आउने भयो नि त। सो 10,000 इन्टु 90 गरेर चाहिँ 9 लाख हाम्रो ब्याङ्कको खातामा आउँछ। अनि discount on issue of debenture हामीले निकाल्यो यो 10 भनेर। सो 10,000 कतिवटा डिबेन्चर थियो, जति डिबेन्चर इस्यु गरेको थियो त्यतिमै त डिस्काउन्ट लाग्ने भयो। सो 10,000वटा डिबेन्चर इन्टु कति छ डिस्काउन्ट 10 गरेर चाहिँ 1 लाख के भयो त हाम्रो डिस्काउन्ट रहेछ। अब टु 10% डिबेन्चर्स एकाउन्ट भनेर चाहिँ कति होला, 10,000वटा डिबेन्चर इन्टु 100 हो नि यसको एक्चुअल रेट। सो यति गरेर चाहिँ 10 लाख हाम्रो टु डिबेन्चर्स एकाउन्टमा आयो। अब यसको narration being 10% debenture issued at discount. यो के भएको रहेछ भन्दा यो हाम्रो कम्पनीले चाहिँ डिस्काउन्टमा इस्यु गर्यो, डिस्काउन्टमा बेच्यो, त्यही भएर हाम्रो ब्याङ्कको खातामा चाहिँ जति पार भ्यालुमा आउनु पर्ने हो त्योभन्दा चाहिँ कम आयो। अनि discount on issue of debenture लेखेर चाहिँ हाम्रो 1 लाख डिस्काउन्ट रहेछ, टु 10% डिबेन्चर एकाउन्ट चाहिँ 10 लाख हो। अनि यसको न्यारेसन चाहिँ being 10% debenture issued at discount भनेर लेखिदिने। अब यसपछि यो त हाम्रो के भयो, इस्यु एन्ट्री भयो। अब हामीले त फिर्ता गर्नु पर्यो नि पब्लिकलाई, जोबाट लियो उसलाई त फिर्ता गर्नु पर्यो। सो त्यही भएर हामी के लेख्छौँ त, entry for 10,000 10% debentures के भएको छ हेर्नुहोस्, redemption of 10% debenture at par. So हामी के गर्छौँ त, entry for 10,000 10% debenture redeemed at par.
हामीले के गरेका थियौँ? इस्यु गर्दाखेरि त डिस्काउन्टमा पब्लिकबाट चाहिँ कलेक्ट गर्यौँ पैसा। अब हामीले के गरिरहेछौँ? उनीहरूलाई दिँदाखेरि पार भ्याल्युमै रिटर्न गरिरहेका छौँ। सो यसको एन्ट्री के होला त? Debenture account debit to debenture holders account. अब हामीले कति दिनु पर्ला त? अघि त हामीले लिँदाखेरि त 90को रेटमा लिएका थियौँ। अब दिँदाखेरि चाहिँ के हुन्छ? 90को रेटमा हामीले उनीहरूलाई दिन पाउँदैनौँ, किनभने हामीलाई क्वेसनमा के भनेको छ? Redeemed 10,000 debentures at par. हाम्रो र पार भ्याल्यु कति छ त? 100 छ। सो हामीले चाहिँ यिनीहरूलाई दिँदाखेरि 100को रेटले दिनुपर्छ। 10,000 इन्टु 100 सो हामीले पाउँदाखेरि 9 लाख पाएका थियौँ र दिँदाखेरि कति दिइरहेका छौँ त? 10 लाख। किनभने पाउँदाखेरि हामीले डिस्काउन्ट दिएका थियौँ र लिँदाखेरि के अरे दिँदाखेरि चाहिँ उनीहरूलाई रिटर्न गर्दाखेरि चाहिँ हामी पारमा उनीहरूलाई दिँदैछौँ। सो यसको न्यारेसन के हुन्छ? Being 10% 10,000 debentures redeemed at par. अब यो त भयो हैन। सो कसरी भयो भन्दा हाम्रो ब्याङ्कको खातामा चाहिँ डिस्काउन्टेड एमाउन्टमा पैसा आयो र दिँदाखेरि के भयो त? पार भ्याल्युमै पैसा गयो। सो यसरी बनाउँछौँ हामी journal entry for issue and redemption of debenture. यदि अरू पनि कुनै समस्या छ यस्तो टाइपको क्वेसनमा भनेपछि हामीलाई चाहिँ हजुर भन्न सक्नुहुन्छ। Thank you.